यस्तो अवस्थामा गाडी राखेको छ। यसरी ढुङ्गा ट्र्याक हेरेर चलाउनु पर्ने हुन्छ। तल हेरौँ न, तल ड्याङ ड्याङ ठोकिन्छ यार। यहाँ ट्रक आउन सकेको छैन अझसम्म पनि। 3 फिट 4 फिटसम्म खाल्टो छ क्या, 3 फिट 4 फिटसम्म खाल्टो छ। र यहाँ टक्क एमआरबी ग्रुप चाहिँ नि टेन्ट हालेर यहाँ एकदम यहाँ भनौँ न यस्तो व्यवस्थित छ कि र दाउरा क्याम्पिङ क्याम्प फायर गर्नलाई दाउराको रेडी हुँदैछ यहाँ।
इम्पोर्टेन्ट सामान हुन्छ नि, ब्याग प्याकहरू के त्यो मार न यहाँ अक्सिजन। ल, हाम्रो यो सुन्दर वातावरण अन्धेरी मोहरा देख्छु एकछिन होला। लगायत हाम्रो यो सुन्दर वातावरण अन्धेरी रात। यता पनि लगभग 2 किलोमिटर घर बाटो अगाडि घर छ, यता पनि 2 किलोमिटर बाटो अगाडि बस्ती छ कि। हामी चाहिँ बिचको जङ्गलमा सुनसान ठाउँमा आगो बालेर मुढाहरू दिएर बालेर गरिरहेको छौँ। र अर्को कुरा भनेको चाहिँ आज बेस्ट पार्ट के भन्छ, खरायोको एउटा मिठो गीत सुन्नुपर्छ। खरायोजी बस्नु होला, ल खरायोजी बसेर गाउनुहुन्छ होइन, उता हेरेर दाइलाई हेरेर गाउनु पऱ्यो होइन। अनि के अरे उठेर गायो भने ठ्याक्कै फ्रेस हुन्छ। अनि यसले गाउँछ, म गीत चाहिँ मिलाउन ट्राई गर्छु है। ल रेडी गेट सेट गो।
आवाजै आएन। आवाजै आवाज
अलि साह्रो, अलि साह्रो।
तिमीलाई भन्छु भन्न नि के दिएर सपना पनि पुऱ्याउन पनि तयार पनि तिमीले आयो मलाई बाटोमा जारी गयौ नि म त्यो गाउँ फर्केर जान्छु भने तिमीलाई भन्छु कसरी भनौँ मैले नि भने तिम्रो नै अलग बाध्यता हो नि मलाई त भन्छु भनेको थियो तिमीले आफू सम्पूर्ण कुरा बोलेन म त तिमीले मलाई बोल्न पनि बोलेन अर्कै माया रहेछ तिमीसँगै तिमीले मलाई म आजै आफ्नै बाटोमा
ल थप्छु त म यहाँ दोस्त गाएँ गीत दोस्त गीत म थप्छु यहाँ।
तिमीलाई
साइली साइली 40 कटेसी रमाउँदा।
भाइ आगो बलिरहेको छ। हाम्रो एमआरबी भाइ यहाँ सुतेको छ, सुतेको छ। यसरी टेन्ट हाम्रो एउटा दुईवटा तिनवटा हाम्रो के अरे खरायो भाइ भन्ने चाहिँ यहाँ सुतेको छ। अनि त्यसपछि आएर एकछिन गफ गरियो, भाइले एकदम गीत बजायो, गीत बजायो होइन हौ, मस्तले गीत गायो, गीत सुनियो, गफ गरियो एकछिन दुःख सुखका कुराहरू। अनि त्यसपछि अब सुत्नु थालिएको छ।
मर्निङ भइसकेको छ है, खोलाको छेउ मस्तले सुत्यो। र हाम्रो एमआरबी ब्रो विवेक भाइको चाहिँ नि, भनौँ न यो बाइक यहाँ छ। हिजो राति नै बाइक मिलाएर टक्क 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 लाएर मिलाएर चाहिँ नि बिहान फोटो खिच्न सही हुन्छ भनेर है। भाइको जे होस् भनौँ न, मेहनती चाहिँ मेहनती रहेछ भाइ, एकदम सबै म्यानेज गर्ने है, एकदम मन पऱ्यो मलाई। यत्तिकै मान्छे सक्सेस हुँदैन नि त, मेहनत नगरिकन, दुःख नगरिकन होइन। मान्छेले सक्सेस मात्र देख्छ, दुःख देख्दैन क्या। र मर्निङ भइसकेको छ। हेलो, गुड मर्निङ फ्रम यो हुम्ला जिल्लाको साकेघाटबाट लगभग हामी 5 किलोमिटर जति माथि आयौँ होला। अनि त्यसपछि अब भनिहालेँ नि, हिजो पहिरो गएको भएर, ल्यान्डस्लाइड भएको भएर माथि जान पाइएन। र त्यसै पनि पहिरो नगएको भए तापनि हाम्रो आजको दिन चाहिँ क्याम्पिङ गर्ने भनेर हिजै सल्लाह भइसकेको थियो। हिजो हामी पिलीचौरमा सँगै बसेका थियौँ होइन। हिजो होइन, भनौँ न अस्ति हामी राकम कर्णालीमा आउँदाखेरि देखेको थिएँ फर्स्टमा। त्यसपछि आउँदा आउँदै बाटोमा सँगसँगै जस्तो भयो। अनि पिलीचौरमा बसियो। र अनि हिजो पिलीचौरबाट अनि कन्टिन्यू सँगसँगै यात्रा गर्दै गर्दै अनि हामी यो साकेघाटबाट माथि आएर चाहिँ बसेका छौँ भने अब आज पानी त्यस्तो ठुलो पानी त परेको होइन, तर जस सिमसिम सिमसिम पानी चाहिँ परे हो। सिमसिम सिमसिम पानी परेर अनि छ। अब हेरौँ, डोजर आयो भने त्यो खोल्यो भने त जानु पाइन्थ्यो यहाँबाट। अब सिमीकोट यहाँबाट 35 किलोमिटर, 35 किलोमिटर, 40 किलोमिटर हाराहारीमा छ। त्यसपछि सिमीकोटबाट त माथि लिम भ्याली त त्यही 20-25 किलोमिटर छ क्या, धेरै छैन क्या। अब 60, लगभग मोटामोटी 60-65 किलोमिटर हामी माथि जहाँ जुन टार्गेटले आएको त्यो टार्गेटमा पुग्छौँ होइन। त्यो हुन्छ भन्ने आशा गरौँ होइन। र अब उठौँ, फ्रेस हौँ, अनि त्यो अनुसारले कन्टिन्यू यो भिडियोलाई आज के हुन्छ होइन, यो भिडियो अन्तिमसम्म हेर्नु होला, अपडेट पक्कै पनि पाउनुहुन्छ। केटाहरू उठ्यो कि उठेनन् होइन, 6 ठ्याक्कै बजेको छ होइन। केटाहरू उठ्यो कि उठेनन् भन्ने हेर्नुपर्छ। ए, पानी त मस्त परेछ त्यहाँ, पानी मस्त परेछ। हाम्रो विवेक भाइ यहाँ बसेको छ, अनि हाम्रो खरायो भाइ यहाँ बसेको छ, र अर्को टोली हाम्रो दुल्ला दाईहरू यहाँ बस्नु भएको छ। र हेर्नु है, सही सही बाइकको यो त्यस्तो ठुलो पानी होइन होइन, जस सिमसिम सिमसिम पानी चाहिँ पऱ्यो हो। आगो पुरै निभाइदिएछ त नि। अब मर्निङ होइन, मर्निङ नेचर कल भनौँ न। अब भाइहरू सबैजना सुतिराख्नु भएको छ। अब म चाहिँ यो खोलाको छेउ र अनि यहाँ घर पनि छ, पुरानो मान्छे बस्नुभएको त होइन होइन। र हिजो अब हामीले चाहिँ नि भनौँ न यहाँ आगो बाल्नको लागि अब कोही हुनुहुन्थेन, दाउरा किन्न भनेर साकेघाटमा खोजेको, किन्ने बेला कहाँ बेच्दैनौँ हामीले भनेर भन्दै हुन्थ्यो एकजना दिदीले। अनि अब कहाँ यहाँ आएर नि जङ्गलमा जहाँ जहाँ हुन्छ त्यहाँ काटेर गर्दा भइहाल्यो नि भन्नुहुन्थ्यो। अनि यहाँ हामीले आउँदाखेरि चाहिँ नि यो घर देखियो र यहाँ मान्छे हुनुहुन्थेन, भएको भए हामी किनेरै लिन्थ्यौँ होइन। र अहिले पनि अब भनौँ दाउरा जे होस् युज गर्नको लागि भएको दाउराहरू युज गरिरहेको छ। त्यसलाई अब कोही आउनुभयो भने गर्लान्, अब के गर्ने भन्ने कुरामा चाहिँ नि हिजो एमआर विवेक भाइ पनि अलिकति त्यसमा त्यो भइरहेको थियो क्या, पानी, के अरे, के भन्छ, दाउरा हन्टिङ गरियो। अब अलिकति मनमा त्यो चाहिँ लागिरहेको छ, के गर्ने होला, पैसा मान्छे भएको मान्छे आयो भने पैसा दिन्छु म, पैसा छोडेर जान्छु, घरैमा छोडेर जान्छु भन्दै थियो। र पानी यसरी गइरहेको छ क्या, खुल्ला गइरहेको छ होइन। पहिला म फर्स्ट अब आफ्नो काम गर्छु, अनि त्यसपछि अब आजको अपडेट पाइन्छ पक्कै पनि होइन। मर्निङ ब्रेकफास्ट यताउति गर्नुपर्छ। पानी पुरै माथि त्यो भएर अब पानी फोहोर आएको छ क्या। मोबाइल एकछिन चार्ज गर्नु पऱ्यो कि स्ट्यान्डमा राखेर, किनभने मोबाइल के अरे निलै भइसक्यो क्या, पर्सेन्टेज 1%मा छ। 1%मा हजुरको यो भिडियो खिचिरहेको छु। हुन त रातो लाइन देख्नु हुँदैन भन्नुहुन्छ है। स्टार्ट गरिदिउँ।
सल्काएर भित्रै क्या त्यो।
भित्रै ऊ गरेर दाइले केही भन्नु भएन क्या होइन? यस्तो गर्नुहुन्न बुझेन। हराएपछि हरायो।
त्यो गीत पनि त्यस्तै त्यस्तै छ गीतहरू।
अनि फेरि पापा मिनटमा फोन गरेर कल पनि गर्यो।
अनि पापा मिनटमा गर्लफ्रेन्डलाई फेरि दुईटा गर्लफ्रेन्डलाई कल गरेर बेबी म यस्तो छु उस्तो छु।
कसलाई फोन गरेँ? कसलाई फोन गरेँ भन्नु?
खै को कोलाई गरिस् नि अब? नाम नलिने मान्छेलाई गरिला।
फोन त अहिले पनि गरेको।
मैले दुईजना त गराएन बाबु यार।
यसको फिलमा के हुन्छ भनेपछि अब यो अब यसलाई थाहा छैन नि त, बिस्तारै बुझ्दैछ। मान्छेहरूको माझमा बसेर बिचमा बसेर सास्तर गीत लगाएपछि कुल भइन्छ जस्तो फिल हुन्छ होला क्या उसलाई। अनि मान्छेहरूको माझमा बसेर घरिघरि कलमा बसेपछि कुल भइन्छ जस्तो फिल हुन्छ होला। त्यो भएर अब त्यस्तो गर्नुहुन्न है होला। त्यो भनेको सबभन्दा नराम्रो पक्ष हो त्यो। त्यो मान्छे त कुल त हिरो होइन, त्यति बेला तँलाई झप्पड हान्न मन लाग्छ, तँलाई यहाँ माया गरेर मात्र विविध दाइको भाइ भनेर मात्र के।
अब यहाँ बसिया बेलामा घाम लागेको बेलामा होइन, यो फर्म पनि निकालेर डसना पनि निकालेर अनि यहाँ सुकाइएको छ र त्यसको खोल पनि धुनु पऱ्यो क्या, किनभने यो टेन्ट अब जतिखेर मलाई त्यतिखेर घरतिर खोल्न मिल्दैन नि त, यसरी सुत्ने बेलामा खोल्ने हो होइन, ठुलो भएको कारणले गर्दाखेरि त्यो डसनाको खोल धुनलाई पठाइएको छ नि। डोजर पनि आयो, ल बाटो खोल्ने भयो, होस् डोजर आयो, बाटो खोल्यो भने हाम्रो लिमी भ्याली लिमीको चाहिँ नि एक्सप्लोर एकदम सही हुन्छ। सही छ ल। र यहाँ जे होस् हाम्रो दुल्दाहरूको यहाँ जेनेरेटरबाट मोबाइल घडी चार्ज गर्ने सबै एसेसरिजहरू चार्ज गर्ने काम भइरहेको छ भने एकदम सही लुक्स आएको छ क्या। होइन, यसमा खोल पनि धोएर चाहिँ सुकाउन लगिएको छ भने अब यहाँ नुहाइदिनु पऱ्यो कि। कस्तो भयो। अब डोजर गएको छ अघि भर्खर 12 लगभग बज्न लागिसक्यो। अनि घाम यस्तो चर्को घाम छ, शीतल खोज्दै बस्नु परेको छ। र जे होस् डोजर गएको छ भनेपछि बाटो पक्कै पनि खुल्छ। र यो चाहिँ नि अब खाजा नास्ता जस्तो यसको पनि डेट गइसकेको छ क्या। हाम्रो दुल्ला दाइहरूले ल्याउनु भएको 8 सेप्टेम्बर, आज 9 सेप्टेम्बर भइसक्यो, डेट गइसकेको छ। त्यो हुनाले ल अब एक दिनले त केही फरक पर्दैन, खाइदिइहाल्नुपर्छ भनेर बनाउनु थालेको छ। र हाम्रो विविध भाइ चाहिँ तल त्यो सब्जीहरू लिनलाई सामान हिजो बेलुका बनाएर खाइयो नि त। विविध भाइ रहेछ, विविध जङ थापा रहेछ। म हिजो खरायो गाडीमा राख्दाखेरि दाइको नाम के भन्नु भनेर सोद्धाखेरि विवेक विवेक भनेर उसले बोलाएको विवेक भन्ने सुनेको छु कि मैले, मेरो सुन्नमा चाहिँ गल्ती, मैले त्यो भएर विवेक भने होला सायद योभन्दा अगाडि धेरैचोटि। त्यसको लागि भनौँ न माफी माग्न चाहन्छु भनौँ न एक किसिमले। अब मान्छे नामै बिगारेर त भन्नु मिलेन नि त होइन, नाम चाहिँ विविध रहेछ भाइको। र जे होस् भाइ मजाकिलो छ, गफ गफ गरेर जे होस् चलिरहेको छ हाम्रो टुर र बनाइराखेको छ। र अब हेरौँ, अब यति पहिला खाएर अनि त्यसपछि कति टाइम लाग्छ होइन भने अनि सब्जी बनाएर खाना पनि खान सकिन्छ। र यतापट्टि त्यहाँबाट घाम लागेको छ, टेन्ट छ, चाहिने एकदम रमाइलो तास खेलेर रमाइलो समय बिताउने काम भइरहेको छ। र हाम्रो यो क्याम्पिङ साइटबाट बल्ल माथि डोजरले बाटो खुलाएपछि हाम्रो यात्रा अगाडि बढेको छ र एकदम क्याम्पिङ रमाइलो गऱ्यौँ र सरसफाइ पनि सबै गरेर अनि राखेर झोलामा राखेर अनि हामी अगाडि बढेका छौँ। भने अब यात्रा अगाडि यहाँबाट अब सिमीकोट 35 किलोमिटर भन्ने इन्फर्मेसन पाइएको छ। अब कति किलोमिटर छ के छ त्यो अब हामी माथि पुगेपछि नै थाहा हुन्छ। ठ्याक्कै यहाँको किलोमिटर मैले नोटिस गरेको छु भने बत्ती के अरे, बाटोको अवस्था यस्तो छ। हिजो पनि राति त्यस्तो ठुलो पानी परेन होइन, सानो पानी परेको हुनाले त्यस्तो बाटोमा हिलाम्मे चाहिँ हामीले पाउँदैनौँ, पाएका छैनौँ अहिलेसम्म। र हिजो पहिरो गएको ठाउँमा खुलेको लिएर हामी अगाडि बढिसकेका छौँ। अरू टोली अगाडि टुङटुङ दौडाइसके। हामी चाहिँ अब बुढो हात्ती बोकेर बिस्तारै बिस्तारै हिँडिरहेका छौँ। हाम्रो खरायो भाइले बोकेर। खरायो भाइ, के छ खबर?
सबजना टिकटकमा फलो गरिदिनु है सबजना। दाजुभाइहरू हुन्छ नि, सबजनाबाट सपोर्ट गर्नुभयो भने त उहाँले पनि सपोर्ट गरिदिनु होला सबजनाले। टिकटकमा फलो गरिदिनु होला, लाइक सेयर गरिदिनु होला सबजनाले।
भाइलाई एकदम फलो गरेर चाहिँ नि मिलियन फलोवर्स बन्नु है हजुरहरू। भाइलाई एकदम फलो गरेर चाहिँ नि मिलियन फलोवर्स बन्नु है हजुरहरू।
मिलियन फलोवर्स पुगिसक्यो दाइ।
पुगिसक्यो?
मिलियन फलोवर्स त मेरो त कति पुग्यो, कति पुग्यो। अझ बढी पुग्यो त। सबजना नयाँ नयाँ मान्छेहरूले हेर्दै।
र यो पहिरो गएको चाहिँ यो एरिया रहेछ टन्नै अघि बनाएर अनि बाटो चाहिँ क्लियर भएको छ। जस अब भनौँ न, अगाडि त अब छुँदैन होइन बम्पर। अगाडि छुँदैन, पछाडि नै हो क्या, किनभने अब अगाडि बढ्छ अनि पछाडि खचक्क अब बस्छ होइन। अनि फेरि सस्पेन्सन यसको स्प्रिङ पनि लचकदार छ, अनि ड्याङ्ग बस्दाखेरि पछाडि ठिकै हुन्छ क्या।
हाम्रो गाउँतिर फेसबुक चले।
र हामी सँगसँगै अगाडि बढ्दैछौँ। रेन्जरको आवाज हेरौँ न, आवाजदेखि नै म फ्यान भएको छु क्या। पेट्रोल हो फेरि होइन, माइलेज त यसले दिँदै दिँदैन। माइलेज त अब यो अफरोडमा त दुलादाले भन्नुहुन्थ्यो 2-3 भन्दा दिँदैन भन्दै हुनुहुन्थ्यो। अब पिचमा हाइवेमा त 5, 4-5 भन्दा दिँदैन भनेपछि अब यो अफरोडमा त त्यही त हो, 2-3 भन्दै हुनुहुन्थ्यो। जे होस्, पेट्रोल हो। अब डिजल हाम्रो अब मैले तल हामीले कहाँ हालेको थियौँ भन्दाखेरि रकम कर्णालीभन्दा तलपट्टि हालेको थियौँ के अरे, तलपट्टि हालेर आएका थियौँ। पुग्छ होला तलसम्म पुग्दाखेरि, पुगेन भने पनि मैले भनिहालेँ यही तल साकेघाटमा पनि त्यो के अरे पम्प जस्तो, पम्प नै त होइन तर जे होस् पाइन्छ, खुल्लामा ओपनमा पाइन्छ। अलिकति अब अभियसली महँगो भइहाल्छ, 10-15 रुपियाँ महँगो होला लिटरमा, तर त्यस्तो आवश्यक पऱ्यो भने पाइन्छ। अब बाइकहरूको लागि त त्यहाँ हिजो टन्नै लिएको गाडीमा टन्नै लिएर हालेको छ। मेरो लागि चाहिँ सायद पुग्छ जस्तो लाग्छ तल झराउन्जेलसम्म, किनभने अब यहाँबाट ठ्याक्कै तलबाट हामी भनौँ न कालीखोला दोबाटोबाट हामी जुन मुगु जाने बाटो छोडेर यता तलतिर लागेपछि ठ्याक्कै 200 किलोमिटर हामी हिँड्यौँ र काठमाडौँबाट हामी हिँडेको ठ्याक्कै 900 किलोमिटर भयो। अब लगभग 60-65 किलोमिटर भनौँ, 960-65 किलोमिटर छ क्या काठमाडौँबाट ठ्याक्कै माथि लिमी लाप्चा। र बाटो एडभेन्चरस छ, एकदम एडभेन्चरस, अफरोड फुल। यहाँ पनि पहिरो गएको रहेछ, यहाँ पनि मिलाएको रहेछ।
र जे होस् अब यहाँ सबै बाइकहरू त्यही भएर रोक्नु भएको रहेछ ड्रोन सट लिनको लागि। यो टक्क लाएर अगाडि बाइक, पछाडि रेन्जर, ए जहिले रेन्जर भनेर आउँछ, ऱ्याप्टर, रेन्जर, ऱ्याप्टरको बेइज्जतै नगरौँ न भन्ने। र अनि पछाडि यो बुढो, पछाडि बुढो पनि ड्रोन सटमा आउँछ। अब हेरौँ ड्रोन सट। अब यो उहाँहरूको चाहिँ दुला सरहरूको चाहिँ भनौँ न अब एउटा फिल्म जस्तै किसिमले एउटा पुरै भनौँ न त्यो टाइपको नै आउँछ। अब हाम्रो विविध भाइको भ्लगमा पनि आउँछ होला सायद, होइन? हेरौँ अब, नभए ड्रोन सट त्यहीँबाट भेट्दा भयो, आउँछ आउन चाहिँ। र बाटो हेर्न सक्नुहुन्छ हजुरले, बाटोको हालत। अगाडि रेन्जर हेर्नु, हेत्तेरिका, Raptor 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 Raptor, कस्तो मुखमा रेन्जर झुन्ड्या। ए रेन्जरै लेखाएको छ त, माथि ऱ्याप्टर लेखाएको छ, तल रेन्जर लेखाएको छ। के हो यो? रेन्जर ऱ्याप्टर होला सायद है। मलाई यो विषयमा थाहा भएन, हजुरहरूले यसमा मलाई सच्याइदिनु होला है। मैले रेन्जर भन्ने छुट्टी भयो, यो चाहिँ अब ऱ्याप्टर रेन्जर ऱ्याप्टर हो कि के हो होइन। रेन्जर चाहिँ रेन्जरै त्यहाँ अगाडि देखिरहेको हुनाले रेन्जर भन्नु आएको रहेछ मलाई। ल ठिक छ। र बाटो अब हामी अघि क्याम्पिङ गरेकोबाट लगभग 5 किलोमिटर 6 किलोमिटर यता आयौँ, ठ्याक्कै 6 किलोमिटर यता आयौँ। र बाटो यस्तै नै छ है, बस्ती सानो सानो घरहरू आइरहन्छ। ट्रक जान सकेन, ट्रक जान सकेन, ट्रक अड्क्यो। हाम्रो बाइकहरू गइसकेको थियो। र यहाँ रोकिया छ, अघि ड्याङ्ग गरेको थियो, कहाँ ठोक्कियो, टेन्सनै झुलका जस्तो भइसक्यो यार। गाडीको हालत खराब हुनुभयो। धन्न यहाँसम्म चाहिँ आइपुगेको छ। र भनौँ न अगाडि ट्रक जानै सकेन क्या, ट्रक पुरै अड्केर ट्रक जानै सकेन त्यहाँ, लोड नभएर हो कि के भएर हो। र यहाँ यस्तो छ, एउटा ट्रक गयो, अब अर्कोले प्रयास गर्दैछ।
त्यहाँ माथि नै अट्किन्छ अरे त्यो गाडी, उठेमा उठ्छ नि तर गाडी उठ्ने। त्यहाँ दाइले भन्नुभएको थियो, त्यहाँको दुईवटा गाडी अट्किन्छ बाबु, त्यहाँ राम्रोसँग भन्नुभएको थियो कि।
हो र?
भर्खर फोन आउनुभएको थियो दाइले। त्यहाँ ढुक्क उक्लिन्छ, उक्लिन्छ गाडी।
बिस्तारै जानुपर्छ।
म मर्का अब
रेडी भइसक्यो।
ड्राई छ भने मोटरको साइड ड्राई।
बराबरै हो कि?
बराबरै हो? ए।
जस्तो हाम्रो उकालो छ नि।
अँ। यसले चाहिँ तानिदिन्छ। र यस्तो छ अवस्था यी।
यो गाडीले, यस्तो गाडी दाइको गाडीले पनि तानिदिन्छ। तानिदिन्छ।
र यहाँ ट्रक आउन सकेको छैन अझसम्म पनि।
फेरि हिजो मैले अस्ति चस्मा भाँचिएर हेरेर चस्मा लगाइदिएको गाडी।
र यसरी यहाँ ओड्किनु परेको छ। हेर्नु न, यो कस्तो छ बाटो, 3 फिट 4 फिटसम्म खाल्टो छ क्या, 3 फिट 4 फिटसम्म खाल्टो छ। र यसरी हालिएको छ। अब खाल्डाङ खुल्डुङ कहाँ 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 के के ठोकियो भन्नै सक्, बर्बाद छ हौ, बर्बाद छ। सजिलो छैन हौ, हुम्लाको सिमीकोट आउनु नि सजिलो छैन कि। यस्तो अवस्थामा गाडी राखिएको छ। यसरी ढुङ्गा ट्र्याक हेरेर चलाउनु पर्ने हुन्छ। तल हेरौँ न, तल ड्याङ ड्याङ ठोकिन्छ यार। अनि बल्ल बल्ल यति त आयो, फेरि यहाँ 7 किलोमिटर आयो होला बल्ल। यस्तो छ अवस्था।
अघि गाडी हाल्यो, सबै त्यहाँबाट हाल्यो।
हावामै। ठिक छ।
त्यहाँ पनि ढुङ्गो छ क्या?
जानु जानु।